समृद्धि यात्राको दोस्रो श्रृङ्खलामा आज हामी पूर्वी नेपालको झापा जिल्लामा स्थित अर्जुनधारा नगरपालिका अन्तर्गत पर्ने पूर्वको पशुपति भनेर चिनिने अर्जुनधारा जलेश्वर धाम मन्दिर आएका छौँ। यहाँको पुरातात्विक तथा धार्मिक महत्त्व छुट्टै छ। यस ठाउँका बारेमा यहाँका मूल आर्चक गुरु अग्निप्रसाद सिग्देलजीले हामीलाई सम्पूर्ण जानकारी दिँदै हुनुहुन्छ।
अर्जुनधारा जलेश्वर धाम महाभारतकालीन इतिहाससँग सम्बन्धित धार्मिक एवं पर्यटकीय तीर्थस्थल यो पवित्र धाम रहेको छ र यसको विशेष गरेर महाभारतकालीन एउटा इतिहाससँग सम्बन्धित यो पूर्वको पशुपतिनाथको नामले परिचित यो धाम रहेको छ। झापा जिल्लाको पूर्वोत्तरीय भूभाग र सँगै रहेको इलाम जिल्लाको फेदी र झापाको शिरोभाग यो एउटा बीच स्थानमा यो पवित्र धाम रहेको छ, जहाँ चाहिँ पूर्वको अत्यन्त ठुलो सहर बिर्तामोडदेखि करिबन 5 किलोमिटर उत्तरमा रहेको शनिश्चरे बजारको छेउमै यो पवित्र धाम रहेको छ। र यसको विशेष गरेर महाभारतकालीन इतिहाससँग सम्बन्धित भएको हुनाले महाभारतकालमा जतिबेर कौरव र पाण्डवहरू बिचमा युद्ध भयो, त्यसपछि विराट राजाका सेनापति अथवा विराट राजासँग सम्बन्धित पनि यो धाम रहेको छ। 12 वर्षको वनवासलाई समाप्त गरेर पाण्डवहरू चाहिँ भारतवर्षको पूर्वोत्तरी भूभाग हिमवत खण्ड, जहाँ अहिले हामी नेपालमा बसेका छौँ, यो पवित्र हिमवत खण्डमा पाण्डवहरू राजा विराटको दरबारमा आएर बसेका थिए गुप्तवासको रूपमा। त्यही समयमा कौरवीय सेनाले राजा विराटको राज्यलाई पूर्व र पश्चिमबाट आक्रमण गरे र पश्चिमबाट कौरवीय सेना आउँदैछन् भन्ने सुनेर राजा विराटले सारा सैनिकहरूलाई लिएर पश्चिमतिर युद्ध गर्न जानुभयो। पश्चिमबाट कौरवीय सेनालाई परास्त गरेर राजा विराट जब आफ्नो राज्यमा फर्केर आउनुभयो, त्यति बेर पूर्वबाट आउने कौरवीय सेनाले विराट राजाका 10,000 गौहरूलाई हरण गरेर गुवाहाटीमा लगेर जेलमा बन्धक बनाएर राखेको अवस्था थाहा पाउनुभयो र राजा विराटले तत्काल राजगद्दी त्याग्न लाग्दा अर्जुनले आफ्नो परिचय दिनुभयो र अर्जुनले बृहन्नलाको रूप धारण गरेर विराट राजाका पुत्र उत्तर कुमारलाई रथमा लिएर उहाँ चाहिँ आसाममा जानुभयो, जहाँ गएर गौहरूलाई बन्धक बनाएर राखेको थियो आसामको गुवाहाटीमा, त्यहाँबाट जेल मुक्त गरेर ती गाईहरू फर्काएर लिएर आउने क्रममा यहाँ ल्याइ पुर्याउँदा गाईहरू अचानक तिर्खाए र तिर्खाइसकेपछि अर्जुनले गाईको प्राण रक्षा गर्नको लागि भगवान शङ्करको उपासना गर्नुभयो, आराधना गर्नुभयो। तपाईँले पवित्र जटामा धारण गरेकी ती गङ्गालाई प्रवाह गरिदिनुहोस् र यी गाईको प्राण रक्षा गर्नुहोस् भनिसकेपछि तत्काल भगवान शङ्करजीले पर्जन अस्त्र नाम गरेको एउटा अस्त्र अर्जुनलाई प्रदान गर्नुभयो। त्यही अस्त्र प्रहार गरेर अर्जुन, वीर पुरुष अर्जुनले पर्जन अस्त्र नाम गरेको बाण प्रहार गरेर यहाँबाट जललाई प्रकट गराउनु भयो। तिनै जल आज 5वटा धारामा बगेर निरन्तर 12 महिना गइरहेकी छन् र त्यो जल उत्पन्न भइसकेपछि गाईलाई जल पान गराउनु भयो अर्जुनले र भगवान शङ्करलाई यहाँ स्थापना गर्नुभयो। त्यति बेर जब गाईले जलपान गरिसकेपछि गङ्गा पुनः शिवको जटामा जान्छु, म त केही कार्य प्रयोजनको लागि आएको थिएँ, अब मेरो कार्य पूर्ण भयो भन्दा अर्जुनले भन्नुभयो, मा गङ्गा, तपाईँ केवल 10,000 गाईको तिर्खा मेटाउन होइन, कलियुगमा आउने लाखौँ लाख पशुपक्षीहरू मनुष्यहरूको कल्याणको लागि सधैँ सधैँ यहाँ बाणगङ्गाको रूपमा स्थापित भइदिनुपर्छ भन्दा गङ्गाले भनिन्, भगवान शङ्करलाई छोडेर म एक मिनट पनि रहन सक्दिनँ भनेपछि अर्जुनले भगवान शङ्करका अनेक नाम रूपहरू छन्, जसमा जलेश्वरनाथको नामले म भगवान शङ्करलाई स्थापना गर्नेछु र तपाईँ पनि सधैँ सधैँ गङ्गाले वेष्टित भएर भगवान जलेश्वरनाथ रहनुहुनेछ भनिसकेपछि अर्जुनले भगवान जलेश्वरनाथलाई स्थापना गर्नुभयो र त्यसैको वरिपरि गङ्गाको रूपमा स्थापना गरिदिनु भयो। 2023 सालसम्म यो यहाँको इतिहास केवल महाभारतको पुस्तकमा मात्र सीमित रहेको थियो। 2023 सालमा देवदूत नाम गरेका खडे बाबा एकजना सन्त गुरु आउनुभयो। उहाँले 7 दिनसम्म यो पवित्र ठाउँमा तपस्या गरेर बसिसकेपछि यहाँका स्थानीय भद्र बलाजमीहरूले उहाँसँग आग्रह अनुरोध गर्दा उहाँले भन्नुभयो, मौनी बाबा हुनुहुन्थ्यो, उहाँले लेखेर दिनुभयो, यहाँ भगवान शिवको बास छ, मन्दिर बनाउनुहोस् र यो पवित्र गङ्गा छन्, बाणगङ्गा, यिनको संरक्षण गर्नुहोस् भनेर लेखिदिइसकेपछि तत्काल 2023 सालमा हरिविलास वनको अध्यक्षतामा केही व्यक्तिहरूको एउटा समिति गठन भयो र 2023 सालमा विधिवत रूपमा यो धामको स्थापना गरियो। 2023 सालदेखि लिएर करिबन 40 सालसम्म सामान्य मन्दिरको पूजापाठ भए तापनि 2040 सालदेखि 18 पुराणको सङ्कल्प भयो। हरेक वर्ष बाला चतुर्दशीमा साङ्गता हुने गरी यहाँ पुराण लाग्ने गर्छ, जति बेर लाखौँ लाख भक्तजनहरू दर्शन गर्नको लागि आउनुहुन्छ। र 2041 सालमा यो पवित्र धामको संरक्षण गर्नको लागि पूर्वीय वाङ्मय सभ्यताको शिक्षाको ज्योति यहाँबाट जगाउनुपर्छ भनेर अर्जुनधारा संस्कृत वेद विद्यापीठको स्थापना भयो। र विशेष गरेर यो धामका तीनवटा पर्वहरू, श्रावणी पर्व भर्खरै हाम्रो साउन महिना बितेर गएको छ, जहाँ लाखौँ भक्तजनले बोलबमको माध्यमद्वारा भगवानमा जलाभिषेक गर्न आउनुभयो। यसरी नै अब बाला चतुर्दशी र शिवरात्रि यो धामका विशेष तीनवटा पर्वहरू रहन गएका छन्। ती तीनवटा पर्वहरूमा नेपालका सबै भूभागबाट र मित्र राष्ट्र भारतबाट, भुटानबाट, चीनबाट र यसरी नै टाढा टाढाबाट भक्तजनहरू विशेष गरेर यो धाममा दशौं लाखको सङ्ख्यामा त्यो बाला चतुर्दशीको समयमा आउने गर्नुहुन्छ। र यो धाममा विशेष गरेर यसको क्षेत्रफल करिबन 5.5 बिघा रहेको छ। र यहाँ आउने श्रद्धालु भक्तजनहरूले सर्वप्रथम हाम्रो स्वागतद्वार, त्यसको छेउमा लक्ष्मीनारायण मन्दिर, हनुमान मन्दिर, गणेश मन्दिर अनि शनि मन्दिर, यज्ञशाला, पछाडिपट्टि गौशाला र यहाँ पछाडिपट्टि गुरुकुल र आउने टाढा टाढाबाट आउने भक्तजनहरूलाई वासस्थानको व्यवस्था गरेर सन्त निवासको रूपमा हामीले एउटा अतिथि सदन चाहिँ निर्माण गरेका छौँ। यसरी नै यहाँ यज्ञशाला जहाँ विवाह, व्रतबन्ध चाहिँ वैदिक सनातन धर्मका सबै कर्मकाण्ड यज्ञहरू यहाँ हुने गर्छन्। र यहाँ म अहिले जहाँ बसेर यो धामको परिचय गराइरहेको छु, यहाँ 108 शिवलिङ्ग रहेका छन्, अष्टोत्तर शिवलिङ्ग भनेर भनिन्छ। यसको छेउमै पार्वती मन्दिर, पछाडिपट्टि नागदेवताको मन्दिर र यतापट्टि छठ पूजा आदि गरिन्छ, सूर्यकुण्ड रहेको छ र बीचमा सबै मठ मन्दिरहरूको बीचमा भगवान जलेश्वरनाथको मन्दिर रहेको छ, जुन मन्दिर नेपाली वास्तुकलाले युक्त भएको पेगोडा शैलीको मन्दिर रहेको छ। र लाखौँ भक्तजनहरू यो पवित्र धाममा दर्शन गर्न चाहिँ देश विदेशबाट किन आउनुहुन्छ भन्दाखेरि उहाँहरूको आस्था र विश्वास छ। जति बेर अर्जुनले विराट राजाका 10,000 गाईहरूको तिर्खा मेट्नको लागि भगवान शङ्करसँग पवित्र गङ्गा अथवा जलको याचना गर्दा अर्जुनले गर्दा भगवानले पूर्ण गरिदिनु भयो भने हामीले पनि आफ्ना इच्छा मनोकामनाहरू पूर्ण यहाँ चाहिँ भाकलको स्वरूपमा माग्न आउँदा हाम्रा सम्पूर्णका मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने जनविश्वासले गर्दा श्रद्धालु भक्तजनहरूको लाखौँको सङ्ख्यामा यहाँ आउने गर्नुहुन्छ। यो धार्मिक चाहिँ व्यक्तिहरू पूजापाठको साथै साथै पर्यटकीय रूपमा पनि यसको विकास र विस्तार हामी गरिरहेका छौँ र बाह्य पर्यटकहरू पनि यहाँ चाहिँ घुम्नको लागि पनि यो धाममा आउने गर्नुहुन्छ। र हामीले यो धामलाई दुई भागमा अहिले विभाजन गरेर त्यो अनुसार यहाँका विकास र निर्माणहरू अगाडि बढाएका छौँ। एउटा परिक्रमा मार्ग छ यो मठ मन्दिरहरूदेखि बाहिरपट्टि जुन यो भित्रको धार्मिक क्षेत्र र योभन्दा बाहिरपट्टि अब निर्माण हुने पर्यटकीय रूपमा चाहिँ पर्यटकहरूको लागि चाहिँ हामी पर्यटकीय रूपमा त्यसको विकास र विस्तार गर्न गइरहेका छौँ भने मन्दिरको उत्तरपट्टि जसले यो धामलाई आज यहाँसम्म पुर्याउनको लागि परिचय गराउने देवदूत खडे बाबा हुनुहुन्थ्यो, उहाँको शालिग हामीले राखेका छौँ, त्यसलाई खडे बाबा पार्क भनेर भनेका छौँ। यसरी नै यो धाममा आउने हरेक व्यक्तिहरूका हरेक मनोकामनाहरू पूर्ण हुने भएकाले गर्दा लाखौँको सङ्ख्यामा यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ र यो एउटा महाभारतकालीन इतिहासले ओतप्रोत भएको यो पवित्र धाम रहेको हुनाले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यहाँ आएर दर्शन गर्न र यहाँको सेवा गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। म अर्जुनधारा जलेश्वर धामको मूल अर्चक अग्नि प्रसाद सिग्देल। ॐ नमः शिवाय।
आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य विभिन्न भिडियो लिएर हामी आउने नै छौँ। हामीसँग जोडिनको लागि फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गरिदिनुहोला। साथै युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।